एकदमै दुखद घटना छ आज गोदावरी नगरपालिका वडा नम्बर 9 सेहेरीको भल्का भन्ने ठाउँमा देख्न सक्नुहुन्छ। यो खुटिया नदीको यो गहिरो तालमा 7 जना विद्यार्थीहरू धनगढीबाट यहाँ स्विम गर्न आउनुभएको थियो र सातैजना पौडी खेल्ने क्रममा 4 जना चाहिँ डुबेर मृत घोषित भइसक्नु भएको छ। उहाँहरूको लास सशस्त्र प्रहरीले गोताखोरले पानीबाट निकालेर किनारमा राखेको छ र देख्न सक्नुहुन्छ स्थानीयहरू यसरी उहाँहरू चाहिँ आउनु भएको छ र गोदावरी नगरपालिकाको सब वाहन पनि यहाँ आइसकेको छ। देख्न सक्नुहुन्छ एकदमै यो खतरनाक यो गहिरो ताल हो। देख्न सक्नुहुन्छ यो कुण्ड एकदमै निलो कुण्ड छ। यसमा चाहिँ एकदमै यो चाहिँ पौडी खेल्न नजान्नेहरूको लागि एकदमै अप्ठ्यारो अवस्था हुन सक्ने खतरनाक एकदमै डेन्जर यो चाहिँ ताल हो। तपाईँहरू पौडी खेल्न जान्नुहुन्न, पौडीमा तपाईँलाई दखल छैन भने चाहिँ कृपया यसरी गहिरो तालहरूमा तपाईँहरू पौडी नखेल्नुहोस् हैन। ज्यानको आफ्नो सुरक्षा, आफूले पौडी खेल्न सक्ने नसक्ने, क्रस गर्न सक्ने नसक्ने सम्पूर्ण कुराहरू तपाईँले जजमेन्ट गरेर मात्रै पौडीमा उत्रिनु होला। देख्न सक्नुहुन्छ पछाडितिर यो झोलुङ्गे पुल छ भल्काको र यो पछाडि देखिने भाग भल्का हो भने हामी यता सेहेरी गाउँको किनारमा छौँ। यतातिर यसरी यो ढुङ्गाको तारबार गरेको छ र यो तारबार गरेको ठाउँमा खुटिया नदीको पानी उताबाट आएर यसलाई चाहिँ एकदमै यो चाहिँ पानी घुम्ने ठाउँ हुनाले यो चाहिँ एकदमै गहिरो भएको छ। एकदमै गहिरो तालमा 7 जना विद्यार्थीहरू यहाँ चाहिँ पौडी खेल्दाखेरि यो एकदमै दुखद घटना भइसकेको छ। एकदमै शोक सन्तप्त परिवारलाई एकदमै र मृत आत्मालाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र यस्तो घटना दोबारा नहोस्। यहाँहरू सम्पूर्णलाई आफ्ना छोराछोरीहरू या भनौँ तपाईँ आफै स्वयं पौडी खेल्न जान्नुहुन्न भने यस्तो गहिरो तालहरूमा आएर पौडी खेल्ने प्रयास नगर्नुहोस्, किनभने अकालमा ज्यान गुमाउनु भयो। 4 जनाको 11मा पढ्दै हुनुहुन्थ्यो, 2 जना ट्विन्स बच्चा छन् होइन, एउटै बुवाका दुईटा जुम्ले छोराहरू जो चाहिँ 11 कक्षामा पढ्दै थिए, उहाँको मृत्यु भएको छ। एकदमै यो चाहिँ दुखद घटना हो। मेरा मित्रहरूको छोराहरू हुनुहुन्छ उहाँहरू, मलाई एकदमै त्यसले पनि एकदमै दुखित बनाएको छ। सो म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु, तपाईँहरू खोला छेउ, नदी छेउ कतै पनि तपाईँ जाँदै हुनुहुन्छ भने पौडी सिकेको छ, पौडी आउँछ र पौडी खेल्नको लागि तपाईँसँग सेफ्टी केही छ भनेपछि तपाईँहरू अवश्य पनि पानीमा जानुहोस्, रमाइलो गर्नुहोस्, स्विमिङ सिक्नुहोस्। तर तपाईँलाई यदि पौडी आउँदैन भने यसरी जाने जाने गरेर चाहिँ स्विमिङ नगर्नुहोला। यहाँलाई मैले विनम्र अनुरोध गरेँ। गोदावरी नगरपालिका वडा नम्बर 9 सेहेरी गाउँको यो खुटिया नदीको यो घटना मैले यहाँलाई देखाएको छु। मैले यो घटना कुनै तपाईँहरूलाई त्यो एकदमै त्यो खालको देखाउनको भन्दा पनि तपाईँहरूलाई चाहिँ यसरी नदीमा गएर अकालमा ज्यान जानबाट बच्नको लागि यस्तो पानीमा, यस्तो गहिरो तालहरूमा चाहिँ पौडी नखेल्नुहोस् भनेर मैले विनम्र अनुरोध गर्नको लागि यो भिडियो बनाएको छु। यदि यहाँलाई लाग्छ यो भिडियोले यो समाजमा कसैलाई प्रेरित गर्छ, उहाँहरूलाई चाहिँ यस्तो जोखिम।